व्यक्तिको स्वार्थ अघि पनि भनिहालेँ, एकल नस्लीय अथवा आफै मात्रै खाने, अरूलाई चाहिँ नि हिजो राजाहरूले के गरेको थियो हैन,
तपाईँको विचारमा उनीहरूले चाहिँ तपाईँहरूको यो सिद्धान्तमा, तपाईँहरूको जुन संविधान बहिष्कारको कदममा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्ति दाउपेच छन् उनीहरू।
दाउपेचमा छ उनीहरू। त्यही हो। हामीले चाहिँ नि जुन संविधान विरोध गरिरहेछौँ नि, यिनीहरूले चाहिँ नि यो कुन हिसाबले संविधान विरोध गरेको भनेर चाहिँ नि आम जनताहरूलाई चाहिँ नि कन्फ्युजमा पार्नको लागि होइन, पारेर यसैमा चाहिँ दाउपेचमा उता यता तलमाथि मिलाएर राज संस्था ल्याइहाल्ने, अनि हिजो जस्तै चाहिँ वीरताहरू खाने, गरिबलाई गरिब नै बनाउने होइन, हिजो चाहिँ पिपा भारी बोकाउने होइन, तामाङहरूलाई चाहिँ मासिने मतवालीहरूलाई के सहन गराएको थियो अरे भन्दा ठुल्ठुलो भौतिक संरचनाहरू
निर्णयले नेपालको समग्र राजनीतिक वातावरणमा निकै ठुलो प्रभाव पार्न सक्छ। संविधान बहिष्कारको पछाडिको
स्वतन्त्र बाँच्ने, उसलाई त आवश्यकता कुरा जीवनमा जे जे कुरा।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan News. Subscribe now.
स्वागत छ सर तपाईँलाई दोलखा दर्पण न्युजमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ सर?
अहिलेसम्म चाहिँ आरामै भन्नुपर्छ।
ओके, तपाईँ Mongol national organisation doctor Gopal Gurung Prabhat Sabha मलेसियाको चाहिँ सङ्गठन सचिव पदमा हुनुहुन्छ।
हजुर, म अहिले प्रवास सभा मलेसियाको सचिवको पदलाई सम्हालिरहेको अवस्था हो भन्नुपर्छ।
ओके सर, अब हामी यही तपाईँको सङ्गठनको सिद्धान्त विचारमै केन्द्रित भएर केही प्रश्नहरू सोध्ने छु म। प्रश्नको लागि अनुमति चाहन्छु। Mongol national organisation MNO doctor Gopal Gurung सङ्गठन प्रवास सभा मलेसियाको सचिवमा हुनुहुन्छ, जहाँ एमएनओले नेपालको संविधान बहिष्कार गर्ने निर्णय लिएको छ। यो निर्णयले नेपालको समग्र राजनीतिक वातावरणमा निकै ठुलो प्रभाव पार्न सक्छ। संविधान बहिष्कारको पछाडिको कारणहरू के हुन्? विशेष गरी संविधानले मङ्गोल समुदाय र अन्य उत्पीडित जातिहरूका हक अधिकारलाई उचित रूपमा सम्बोधन गर्न सक्ने भन्ने आरोप लगाएको छ। तपाईँको दृष्टिकोणमा संविधानले मङ्गोल समुदायलाई किन समावेश गर्न असफल भयो?
अब संविधान भनेको कानुनको सर्वोच्चता, न्यायको सर्वोच्चता, जहाँ चाहिँ एउटा स्वतन्त्र देश हुन्छ अनि त्यो देशमा चाहिने मध्येकै एउटा पाटो भनेको संविधान हो। अनि त्यो संविधान चाहिँ कसरी प्राप्त हुन्छ भनेपछि एउटा भूगोल हुनुपर्छ, एउटा स्वतन्त्र देश हुनुपर्छ, अनि त्यहाँनिर राष्ट्रियताहरू हुनुपर्छ, जनताहरू हुनुपर्छ। अनि त्यो संविधानले चाहिँ त्यो देशको जनतालाई समग्र रूपमा समेटेको हुनुपर्छ। तर नेपालमा मङ्गोल मूलवासीहरूलाई चाहिँ नि त्यो संविधानले समेटेको अवस्था छैन होइन। यदि समेटेको हो भने त्यहाँ बस्ने चाहिँ मङ्गोलहरूको चाहिँ नि पहिचान खै, त्यहाँ त जनजाति आदिवासी भनेको छ, जनजाति आदिवासीको परिभाषा मूलवासी होइन। त्यस कारणले त्यहाँका मूल नागरिकहरूलाई समेटेको संविधान हुनु पर्यो, तब मात्रै त्यसलाई संविधान भनिन्छ। कागजको खोस्टामा लेख्दैखेरि संविधान हुँदैन नि त। त्यस कारणले त्यहाँभित्र भएका कुराहरू लेखिनुपर्ने आवश्यक कुराहरू त समेटिनु पर्यो नि त, समेटिएको छैन। अनि कानुनको सर्वोच्चता चाहिँ नि संविधान भइसकेपछि जति कुरा त्यो संविधानले समेटेको छ त्यो मात्रै राष्ट्रियता हुन्छ, संविधानले नसमेटेको कुरा चाहिँ अराष्ट्र हुन्छ है। अनि हामी हाम्रो रेस र हाम्रो मानव अस्तित्व संविधानले समेटेको छैन, के नेपालको लागि हामी अराष्ट्र हो? यो पुष्टि गर्न सक्छ शासकले? यदि गर्छ भने ठिक छ, होइन भने संविधान पुनर्लेखन गर्नु पर्यो। हेडलाइनमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र लेख्ने, अनि तल चाहिँ नि सम्पूर्ण मेकानिजमलाई चाहिँ घुमाएर उल्टो बनाइदिने, फेरि यो खालको प्रवृत्ति भएको कारणले Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले यो संविधानको पुनर्लेखनको लागि आन्दोलन छेडेको हो र यो निरन्तर रहिरहन्छ। जबसम्म पुनर्लेखन हुँदैन, जबसम्म हाम्रो मानव अस्तित्व संविधानले समेट्दैन, तबसम्म हाम्रो सङ्घर्ष पनि जारी रहन्छ र हामी यसलाई पुनर्लेखन पनि गर्छौँ। हाम्रो न्यायको लागि सम्पूर्ण नेपालीहरूलाई न्यायोचित प्रकारको संविधान लेखन गर्नुपर्छ। यो अधुरो र अपुरो संविधानलाई हामीले चाहिँ नै असमर्थ गरेको हो।
Okay sir, okay.
यो बहिष्कारको कदमले मङ्गोल समुदायलाई कस्तो लाभ वा हानि पुर्याउने छ? साथै एमोनो डिजिजी संगठनले संविधान बहिष्कारपछि मङ्गोल समुदायहरूको पहिचान, अधिकार र अस्तित्वको संरक्षण गर्न वैकल्पिक रणनीति वा अन्य विधिहरू अपनाउनु सुझाव दिएको छ कि छैन?
अब सुझाव दिएको छ कि छैन भन्ने सवालमा त हिजो 2046 सालदेखि यता निरन्तर सुझाव दिइआएको नि। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नि नेपालको शासन पद्धतिको विषयमा, सिस्टमको विषयमा, अधिकार सुनिश्चितताको विषयमा उहाँले चाहिँ नि सुझाव दिँदै आउनुभएको र अहिले पनि हामीले सुझाव दिइरहेको स्थिति छ कि संविधान सम्पूर्ण नेपालीहरूको लागि हुनुपर्छ, त्यहाँका मूलवासीहरूको लागि हुनुपर्छ र त्यहाँका मूलवासीहरूले समेटिएको हुनुपर्छ, त्यसले रिप्लाइजन गरेको हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। तर त्यो शासकहरूले नगरेको अवस्था हो। हामीले Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले संविधान बनाउँदाखेरि सम्पूर्ण नेपाली जनताको र विभिन्न राष्ट्रियताको हक अधिकार सुनिश्चित हुने गरी हामीले पुनर्लेखन गर्छौँ। त्यहाँनिर चाहिँ नि धेरै चाहिँ नि बहुभाषिक बहुधार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण समग्रतामा मानव अस्तित्व लगायत अधिकार सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यदि हामीले संविधान पुनर्लेखन गर्नु पर्यो भने नेपालमा बस्ने मङ्गोल मात्रै होइन, आर्यहरूको पनि अधिकार सुनिश्चित गर्दै, मानव अस्तित्वलाई सुनिश्चित गर्दै सबैको आफ्नो प्रकारको चाहिँ नि अधिकार छ, त्यो अधिकारले प्रयोग गर्ने माध्यमहरू चाहिँ नि हामीले खडा गर्छौँ। अनि संविधानमा चाहिँ अब नेपालका चाहिँ नि 80% अहिन्दू मूलवासीहरू छन्, भूमिपुत्रहरू छन्। अहिलेको संविधानले भनेको उनीहरूको मानव अस्तित्व नसमेटेको अवस्था हो। त्यो सम्पूर्ण 80% अहिन्दू मङ्गोल मूलवासीहरूलाई मानव अस्तित्व चाहिँ नि समेटेको संविधानहरू हामी निर्माण गर्छौँ। अहिले चाहिँ के छ भने चाहिँ एउटा स्वतन्त्र देश हुनको लागि त्यहाँनिर धेरै कुरा अघि पनि मैले भने भूगोल चाहिन्छ र राष्ट्रियता जनताहरू चाहिन्छ, जनताहरूको चाहिँ परिचय चाहिन्छ, उसको मानव अस्तित्व के हो त्यो चाहिँ संविधानले डिक्लेयर गरेको हुनुपर्छ। तर नेपालको हकमा अहिले के छ भने नेपालमा अहिले चाहिँ कथित लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ नि संविधान बनाइएको छ। यहाँ चाहिँ के छ भने आर्य होइन, खस आर्य भनेर चाहिँ मानव अस्तित्वको सुनिश्चितता गरिएको छ, लेखिएको छ। अनि त्यसको डेफिनेसनमा के भनेको छ भने खस आर्य भनेर बाहुन, छेत्री, दशनामी, सन्यासी, ठकुरीलाई सम्झिनुपर्छ भनेको छ। अनि त्यहाँका चाहिँ नि राई, लिम्बू, मगर, गुरुङ, तामाङ, कोचे, मेचे, धिमाल, थामी इति अन्य चाहिँ नि तमाम चाहिँ नि समुदायहरू छ, उनीहरूलाई चाहिँ के सम्झिने त? अराष्ट्रिय भनेर सम्झिने, यो देशको नागरिक होइन भनेर सम्झिने होइन? संविधानले त चाहिँ नि घुमाउरो तरिकाले यही भनिरहेछ। त्यहाँका चाहिँ जति पनि मूलवासीहरू, त्यहाँका अन्य बाहुन र छेत्री, दशनामी, ठकुरी बाहेकको समुदायहरू यो देशको नागरिक होइन भन्नु खोजेको छ संविधानले। त्यस कारणले त्यो सबैजनाको चाहिँ यो देश हो है भन्ने प्रकारको चाहिँ नि संविधान बनाउनु पर्यो भनेको मङ्गोल रेसको मान्छे पनि यो देशमा बस्छ भनेर संविधानले डिक्लेयर गर्नु पर्यो। त्यो डिक्लेयर गर्ने संविधान निर्माण गर्नुपर्छ भनिरहेको छौँ हामीले। त्यस कारणले नै यसो भन्दै गर्दाखेरि शासकहरूको अनदेखा, शासकहरूको चाहिँ नि यो चाहिँ नि एउटा नसुन्ने प्रवृत्ति छ। हामीले जति भने पनि उनीहरूले शक्तिमा बसेर, शक्ति प्रयोग गरेर हाम्रा केही चाहिँ नि अचेत अवस्थामा बसेको चाहिँ नि मूलवासीहरूलाई उठाएर उल्टै हामीलाई चाहिँ नि प्रहार गर्ने कोसिसहरू गरिरहेको छ। यसो गरिनु हुँदैन भनिरहेका छौँ होइन। संविधान बन्नुपर्छ, गणतन्त्रमा लोकतन्त्र संविधान बन्नुपर्छ, तर अन्तर्राष्ट्रिय मापदण्डलाई पनि उल्लङ्घन गरिकन चाहिँ नि गणतन्त्रको चाहिँ नि संविधान बनाइएको छ। यसो गर्नु हुँदैन। अन्तर्राष्ट्रिय मानव अधिकारको मापदण्ड अन्तर्गत नेपालको संविधान बन्नुपर्छ भनेर हाम्रो चाहिँ नि माग, मुद्दा, एजेन्डा हो। हामीले आगामी दिनहरूमा संविधान निर्माण गर्दाखेरि त्यो हिसाबले गर्छौँ, अन्तर्राष्ट्रिय मानव अधिकारको चाहिँ नि सीमाभित्र रहेर त्यसलाई समेटेर हामीले संविधान निर्माण गर्नुपर्छ र गर्छौँ।
ओके सर, तपाईँको विचारमा संविधान बहिष्कारले नेपालको समावेशी लोकतन्त्रको विकासमा कस्तो प्रभाव पर्न सक्छ?
अब होइन, लोकतान्त्रिक गणतन्त्र अन्तर्गत बनेको संविधानमा समावेशिता नै छैन नि, मेन कुरा भन्ने नि। खै चाहिँ नि समावेश गर्ने भने सबैले समेट्ने हो भने चाहिँ मङ्गोलको चाहिँ नि अस्तित्व खै संविधानले समेटेको?
संविधानमा त प्रष्टसँग लोक गणतन्त्र समावेशी भनेर चाहिँ प्रष्टसँग लेखेको छ नि संविधानमा।
समावेशी भनेर मात्रै हुन्छ, त्यसलाई चाहिँ नि व्यवहारमा उतार्नु परेन। समावेशी भनेर चाहिँ नि भनिदिने, भन्न चाहिँ, तर व्यवहारमा चाहिँ अर्कै कुरा गरिदिने होइन, वास्तविकतामा चाहिँ अर्कै कुरा, तर चाहिँ नि देखावटी रूपमा अर्कै कुरा। समावेशी भनिएको छ, ल ठिक छ, समावेशी त होला, आफ्नो ठाउँमा छ, तर समावेशी पनि प्रतिशतको आधारले गरियोस् न त होइन। समावेशीमा ल 80% मूलवासीहरू छन्, राज्यमा चाहिँ नि शासकहरू होइन, प्रतिनिधिहरू 80% हाम्रो चाहिँ नि अहिले ल संसदीय व्यवस्था छ, 80% सांसदहरू हाम्रो मान्छे चाहिँ संसदमा लगेर खडा गरोस् न त समावेशी गर्ने भने होइन। अल्पसङ्ख्याले बहुसङ्ख्यालाई शासन गरिरहेको छ, अनि समावेशिताको कुरा गर्ने उनीहरू चाहिँ भनेको राज्य सत्तामा राज्यको विभिन्न निकायमा चाहिँ 20% मान्छेहरू 80% उपस्थित छ। यो समावेशिता हामी 80% चाहिँ पपुलर अथवा त्यहाँका नेसनहरू मूलवासी नागरिकहरू चाहिँ 20% पनि राज्यमा उपस्थित हुन दिएको छैन। चाहिँ नि यसलाई समावेशिता भन्ने।
तपाईँहरूले बिचमा रोके, तपाईँहरूले जुन असोज 3 गते संविधान बहिष्कार गर्नुभएको छ, तपाईँहरूको बहिष्कारले चाहिँ शासकहरूलाई प्रभाव पार्छ कि पार्दैन?
अब उनीहरू त घमण्डलाई सुतेको नाटक गर्नेहरूलाई प्रभाव पार्छ पर्दैन भन्ने कुरा अलग कुरा हो, प्रभाव पर्ला नपर्ला होइन। अब हामीले उठाएको मुद्दा सत्य छ, उनीहरूलाई आन्तरिक रूपमा त पोलेको छ, प्रभाव मात्रै होइन पोलेको छ, उनीहरू आत्तिएको छ कि सत्य कुरा गर्दै गर्दाखेरि। हिजोसम्म चाहिँ के छ भने उनीहरूले चाहिँ नि म जे हो त्यही भनेर चाहिँ नि बसिरहेको थियो नि त होइन। उठ भने उठ्ने, सुत भन्दा सुत्ने, चाहिँ नि जा भन्दा जाने, यस्तो खालको कमरा गोठला खेताला प्रवृत्तिको चाहिँ नि हाम्रो चाहिँ पुर्खाहरू भएको कारणले हामीले पेलेको त हो नि। तर अहिले त हामीले त्यसको विरुद्धमा आवाजहरू उठाउन थालेको छौँ होइन। जङ्गबहादुर राणाको पालामा पञ्चायतको विरोध गर्दाखेरि छाला काटेर मारेको चाहिँ इतिहासहरू छैन हाम्रो पुर्खाहरू होइन। अनि एकल नस्लीय र हाम्रो चाहिँ संस्कृतिलाई मसाउने प्रकारको संस्कृति हामी मान्दैन, हाम्रो संस्कृति आफै मान्छौँ, तिमीहरूले तिमीहरूको आफ्नै संस्कार संस्कृति मान भन्दाखेरि रुखमा झुन्डै झुन्डै मारेको होइन रामलियाङ रिदामाहरूलाई। अनि चाहिँ नि नेपालकै सबैभन्दा पहिलो शहीद भनेर लखन थापालाई भनिन्छ। लखन थापालाई पञ्चायतको विरोध गर्दाखेरि जङ्गबहादुर राणाले चाहिँ टुडीखेलमा लिएर चाहिँ भनेको झुन्ड्याएर मारेको होइन, यसको विरोध गर्दाखेरि। तर हिजो मारी मारिकन पनि बाँचेको चाहिँ नि हामी चाहिँ नि व्यक्तिहरू अहिले त फेरि त्यसको विरोधमा त उत्रिरहेका छौँ नि। उनीहरू त चाहन्छ हामीलाई पनि सिद्ध्याउँ, उनीहरूलाई चाहेको छ कसरी रणनीति गरेर फसाउने, कसरी मार्ने, यो पक्षमा त उनीहरू आन्तरिक विचारमा त छन् नि, तर डाइरेक्ट चाहिँ नि आक्रमण पो गर्न सकेका छैन त। त्यस कारणले यस्ता खालका प्रवृत्ति भएको शासकसँग हामी डराउने मात्रै होइन, उनीहरूलाई आक्रमण भौतिक रूपमा आक्रमण पनि गर्न हामी बेर लाउँदैन अब चाहिँ।
ओके सर, यस बहिष्कारलाई सकारात्मक दिशामा लैजाने एमएनओ डिजिजीले के कस्ता सुधारात्मक कदमहरू वा वैकल्पिक मार्गहरू प्रस्ताव गरेको छ त? यो पनि प्रश्न पारिदिनुहोस्।
होइन, प्रस्ताव भन्दा पनि हाम्रो चाहिँ नि रणनीति हो, सुधारात्मक हाम्रो चाहिँ नि आफ्नै चाहिँ नि एजेन्डा हो होइन, हाम्रै चाहिँ नि अब कार्यक्षेत्र अन्तर्गत पर्छ तिनीहरू, हामीले बनाएको गृह कार्य अन्तर्गत पर्छ। अब हामीले सुझाव मात्रै दिएर नहुने रहेछ नि त, यसो गरौँ भनेर चाहिँ नि हामीले शासकहरूले भन्यो भने त उनीहरू त सुन्दै नसुनिदिने, वास्तै नगरिदिने, उल्टै चाहिँ नि झोले झाम्टेहरू हाम्रो पछाडि लगाएर हामीले नै आक्रमण गर्ने यो प्रवृत्ति छ। त्यस कारणले अब हामीले बनाएको एजेन्डा हामी आफै इम्प्लिमेन्ट गर्छौँ भनेर सङ्घर्ष गर्ने जुन हामीले चाहिँ एउटा निश्चयको साथ अगाडि बढ्ने यो समय आएको छ। यो समय सँगसँगै हामी आफूलाई परिवर्तन गर्दै अगाडि बढ्छौँ र अब आगामी दिनहरूमा नेपालमा कस्तो हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा एजेन्डा हो भने नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र त हुनुपर्छ, सङ्घीयता हुनुपर्छ, तर छ यो नाम मात्रैको छ, यो वास्तवमा चाहिँ नि लागू हुनु पर्यो होइन, सङ्घीयताको ढाँचामै लागू हुनु पर्यो, गणतन्त्रको ढाँचामै लागू हुनु पर्यो। अहिले गणतन्त्र भनिएको छ, कहाँ गणतन्त्र त? जनताको अधिकार चाहिँ नि दुरुपयोग भएको छैन होइन। चाहिँ नि यो संसदीय व्यवस्थाले जनताको अधिकारलाई कुण्ठित गरेको छैन, गरेको छ त, धोका पाएको छ जनताले। आफ्नो जनप्रतिनिधिलाई चाहिँ नि आफ्नो अधिकारको लागि काम गर्छ होला भनेर चाहिँ नि भोट दिएर जिताएर पठाउँछ आफ्नै मान्छे, तर माथि संसदमा गएर उसले भनेको जनताको लागि काम गर्नु पाएको छैन होइन। कोशी प्रदेशमा चाहिँ नि भर्खरै कोशी प्रदेश नामाङ्कन पुनर्नामाङ्कनको विषयमा एमाले वेब जारी गरेर आफ्नो चाहिँ नि सांसदहरूलाई चाहिँ कोशी प्रदेशको पक्षमा भोट लाउनु, विपक्षमा भोट नलाउनु भनेर चाहिँ भनेको चाहिँ नि इतिहास त भर्खरै छ नि त। त्यसकारणले जनताको अधिकारहरू सुनिश्चित भएको छैन। यसलाई सुनिश्चित गराउनुको लागि जनताले चाहिँ नि चुनेको प्रतिनिधिले देश सञ्चालन गर्नु पाउनुपर्छ। अनि धर्मनिरपेक्ष वास्तवमा लागू हुनुपर्छ। धर्मनिरपेक्ष भनिएको त छ, तर धर्मनिरपेक्षको नाममा चाहिँ नि एकल धर्मलाई राज्यले पक्ष पोषण गरिरहेको स्थिति हो। अब यो गर्नु भएन, हैन? धर्मनिरपेक्ष भने धर्मनिरपेक्ष नै हुनु पर्यो, सबैले सम्मान हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि आगामी यात्रा भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्र, जनताले प्रत्यक्ष निर्वाचित गरेको चाहिँ नि निर्वाचित उम्मेदवारले देश सञ्चालन गर्ने अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लागू गर्नुपर्छ। सङ्घीयता, प्रान्तीयता हुनुपर्छ। अनि चाहिँ सब सम्पूर्णका अधिकारहरूलाई चाहिँ नि संविधानले सुनिश्चित गर्नुपर्छ। अहिलेको जस्तो चाहिँ नि आँखामा छारो हान्ने प्रकारको संविधान हुनु हुँदैन। स्पष्ट, हैन, चाहिँ नि राज्यको निकायहरू जनताप्रति उत्तरदायी हुनु पर्यो। अहिले भनेको संसदप्रति, सांसदप्रति उत्तरदायी हुने, अनि सांसदलाई चाहिँ फेरि माथिको चाहिँ नि माथिल्लो निकायले चाहिँ फेरि आफ्नो मुठीमा राख्ने, यो चाहिँ जनताको अधिकारलाई चाहिँ अझै पनि सुनिश्चित अथवा जनताको अधिकार चाहिँ प्रयोग भएको छैन, हाम्रो बुझाइ यो हो।
ओके सर, एमएनओ डिजिजीले संविधान बहिष्कार गर्ने निर्णय गर्दा मङ्गोल समुदायभित्र या अन्य समुदायमा कस्तो प्रतिक्रिया आएको छ? बहिष्कारको यो कदमले मङ्गोल समुदायभित्र एकता बढाएको छ वा विभाजनको स्थिति सिर्जना गरेको छ? यो पनि प्रश्न पारिदिनुहोस्।
होइन, यो एकता बनाउँछ कि विभाजित गर्छ कि भनेर हामी यो बस्ने स्थिति होइन नि त। सत्य कुराको त उजागर गर्नु पर्यो, चाहे एकता एक्लै किन नपरियोस्, होइन?
सत्य कुराको तपाईँहरूले उजागर गर्नुभयो, एकछिन, सत्य कुराको उजागर गर्नुभयो, असोज 3 गते संविधान बहिष्कार पनि गर्नुभयो, तर तपाईँहरूले गरेको यो कदमले नेपाली जनता अथवा नेपाली मङ्गोल समुदायभित्र चाहिँ यो विभाजन ल्याएको छ कि एकताबद्ध गरेको छ?
सत्य कुराको
तपाईँहरूले चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ?
होइन, त्यो त डेफिनेटली एकता भएको छ भन्ने हामीले महसुस गरेका छौँ नि। नेपालको संविधानलाई चाहिँ नि भनेको आन्तरिक रूपमा त सबैले चाहिँ नि मानेको छैन नि त। विद्वानहरूले कति चाहिँ नि धेरै धेरै पढेको व्यक्तिहरूले त त्यो के लेखिएको छ त्यसको विषयमा अध्ययन गरेको छ, त्यसलाई चाहिँ नि समीक्षा गरेको छ। त्यस कारणले यो गलत रहेछ है भन्ने कुरा त निकै ठुल्ठुला विद्वानहरूले, होइन, चाहिँ पिएचडी डक्टरहरूले पनि अहिले भनिरहेछ नि त। उनीहरू चाहिँ नि माथिल्लै स्तरको चाहिँ विद्वानहरूले भनेको कुराहरू पनि अब पार्टीको शक्ति भनेको यति धेरै शक्ति हुँदो रहेछ क्या, होइन? सत्यलाई पनि असत्य बनाइदिने, कालोलाई पनि सेतो बनाइदिने, यो शक्ति भनेको राज्य शक्तिको प्रभाव भनेको यस्तो हुँदो रहेछ। त्यस कारणले राज्य शक्तिमा बस्ने व्यक्तिहरूले हामीले गलत बाटोमा हिँड्नको लागि प्रोत्साहित गरिरहेको छ, यो गलत छ भनेर हामीले चाहिँ राज्यलाई भनिराख्दाखेरि उल्टै चाहिँ नि विभिन्न अपभ्रंशहरू फैलाएर गलत बाटोतिर लगिरहेको छ। यसको विरुद्ध र यसको बर्खिलाफमा हाम्रो आवाज हो।
असोज 3 गते माइतीघर मण्डलामा धेरै थरीको झुन्डाहरूले चाहिँ संविधान बहिष्कार गरेको दृश्य हामीले देख्यौँ।
तर
यो कुरा चाहिँ एमएनओ डिजिजीले उहाँहरूबाट नक्कल गरेको हो कि तपाईँहरूबाट चाहिँ उहाँहरूले नक्कल गरेको? जस्तै त्यो दिन असोज 3 गते चाहिँ संविधान बहिष्कार गर्नेहरू धेरै निस्के, पहिचानवादीहरू पनि निस्के, मधेसवादीहरू पनि निस्के, दलित समुदायहरू पनि निस्के, दलितको आवाज दलितले गर्नुपर्छ भन्ने जुन एउटा हाम्रो अभियन्ता खगेन्द्र सुनारजीको नेतृत्वमा
एकदम एकदम तिनीहरू उहाँहरू निस्के, विशेष गरी राजावादीहरू निस्केको होइन।
निस्के, राजावादीहरू पनि निस्के।
राजा
वास्तवमा यो बुझ्न खोजेको चाहिँ नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्, यो नक्कल चाहिँ तपाईँहरूले उहाँहरूबाट सिकेर गर्दै हुनुहुन्छ कि अथवा तपाईँहरूबाट चाहिँ उहाँले सिकेर उहाँले गर्दै हुनुहुन्छ? यो पनि प्रश्न पारिदिनुहोस्।
यो स्पेसली नक्कल भन्दा पनि यहाँ स्वार्थ लुकेको छ। हाम्रो पनि स्वार्थ छ, उनीहरूको पनि स्वार्थ छ। एक पङ्क्तिको स्वार्थ के छ भने अहिलेका चाहिँ नि गणतन्त्रलाई, यो सङ्घीयतालाई कमजोर बनाएर फेरि पुनः एकतान्त्रिक शासन ल्याउने उनीहरूको चाहिँ नि दाउपेजमा हो, होइन? राजावादीहरू धेरै चाहिँ नि राजावादीहरूले विभिन्न रूपमा अहिले आइरहेछ, होइन? हाम्रै चाहिँ नि समुदायको संस्कृति बाजागाजा बोक्नु लगाएर राजाको गुणगान गाउनको लागि केही चारोहरू छरिदिएर, हैन। त्यस्ता खालको प्रवृत्ति र राजाले बहुत कोसिस गरिरहेछ कि फेरि एकल चाहिँ नि नस्लीय अथवा एकल शासनलाई बलियो बनाउनको लागि यो राजाको लागि राजाहरूभन्दा पनि अन्य तम्सेको छ कि अरू तम्स्या छ। चाहिँ हिजो जो जसले चाहिँ नि फाइदा पाएको थियो नि राजा हुँदाखेरि आफ्नो दाजुभाइ होइन वंशहरूदेखि छरछिमेकी उता नातागोताले पाउँथेछ नि त होइन, वेतन पाउँथेछ, बिर्ता पाउँथेछ होइन। राजा राणाकै पालामा पाएको बिर्ताहरू त हामीले देख्यौँ नि त, एकजना बाहुनको जग्गा चाहिँ 500 रोपनी, 600 रोपनी, 700 रोपनी, त्यो पनि कहाँ कहाँदेखि होइन, उनीहरूको उसको नाम मात्रै छ, ऊ त्यहाँ छैन। त्यस्तो खालको क्रियाकलापहरूमा पल्केका व्यक्तिहरूले फेरि पनि पुनर्राजालाई चाहिँ नि स्थापित गर्न चाहन्छ। उनीहरूले त्यो कामहरू गरिरहेको छ। हाम्रो पनि स्वार्थ छ। हाम्रो स्वार्थ चाहिँ के हो भने नेपालमा जनताले आफ्नो अधिकार प्रयोग गर्नु पाउनुपर्छ। जनताले चाहिँ नि बाँच्नु मात्रै होइन, जिउनु पाउनुपर्छ। जनतालाई चाहिँ नि एउटा बाँच्ने अधिकार मात्रै होइन, अधिकारको सवालमा उसले खाने अधिकार पाउनुपर्छ, हिँड्ने अधिकार पाउनुपर्छ, उसको घाँस बाँस कपास र उसको चाहिँ नि भनेको रोजगारको व्यवस्थाको अधिकार उसले पाउनुपर्छ। उसले चाहेपछि सरकारले रोजगार दिनुपर्छ, त्यो व्यवस्था मिलाउनुपर्छ। उसले पढ्नु चाहेपछि उसलाई चाहिँ नि निःशुल्क रूपमा राम्रोसँग उच्च शिक्षा हासिल गर्नको लागि सरकारले व्यवस्था मिलाउनुपर्छ। बाँस, घाँस, कपास यी तिनटै कुराहरूलाई चाहिँ नि उनीहरूले चाहिँ सरकारले चाहिँ हेर्नुपर्छ। अधिकार भनेको यो मात्रै होइन कि उसले बाँच्न पाओस् होइन, कसैले चाहिँ उसले गरे एक्कासी नमारोस्, त्यो मात्रै अधिकार होइन नि। स्वतन्त्र जिउने, स्वतन्त्र बाँच्ने, उसलाई त आवश्यकता कुरा जीवनमा जे जे कुराको आवश्यकता पर्छ त्यो सहज र सरल तरिकाले उसले प्राप्त गरोस्, यो हो वास्तविकता। यो प्रकारको अधिकार नेपाली जनताले पाउनुपर्छ, आफ्नो आफ्नो अधिकार पाउनुपर्छ र चाहिँ नि देश नै चाहिँ भोलि उन्नति र प्रगतिको चरममा पुगेर संसारभरि नै नेपाली नागरिकहरूले एउटा गर्व गरेर हिँड्ने डुल्ने बाँच्ने एउटा वातावरण निर्माण गर्नुपर्छ। हाम्रो स्वार्थ यो हो। तर अर्को पङ्क्तिको चाहिँ संविधानलाई विरोध गर्ने व्यक्तिको स्वार्थ अघि पनि भनिहालेँ, एकल नस्लीय अथवा आफै मात्रै खाने, अरूलाई चाहिँ नि हिजो राजाहरूले के गरेको थियो होइन,
तपाईँको विचारमा उनीहरूले चाहिँ तपाईँहरूको यो सिद्धान्तमा, तपाईँहरूको जुन संविधान बहिष्कारको कदममा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्ति दाउपेच छन् उनीहरू।
दाउपेचमा छ उनीहरू। त्यही हो। हामीले चाहिँ नि जुन संविधान विरोध गरिरहेछौँ नि, यिनीहरूले चाहिँ नि यो कुन हिसाबले संविधान विरोध गरेको भनेर चाहिँ नि आम जनताहरूलाई चाहिँ नि कन्फ्युजनमा पार्नको लागि होइन, पारेर यसैमा चाहिँ दाउपेचमा उता यता तलमाथि मिलाएर राज संस्था ल्याइहाल्ने, अनि हिजो जस्तै चाहिँ बिर्ताहरू खाने, गरिबलाई गरिब नै बनाउने होइन, हिजो चाहिँ पिपा भारी बोकाउने होइन, तामाङहरूलाई चाहिँ मासिने मतवालीहरूलाई के सहन गराएको थियो अरे भन्दा ठुल्ठुलो भौतिक संरचनाहरू बनाउनको लागि चाहिँ नि उनीहरूलाई उर्दी गरिने अनि बनाउन जानुपर्ने र अरूको ठुल्ठुलो उच्च जाति व्यक्तिहरू पनि आउने र सबैले काम बराबर गर्ने, सायद चाहिँ नि तल्लो स्तरको मान्छेहरू मासिने मतवालीहरू अझै धेर गर्ने, तर चाहिँ नि भरे उनीहरूलाई मासिने मतवाली को को छुट्याएर राख्ने, त्यहाँदेखि यता जो जो चाहिँ ठुल्ठुलो जात छ उनीहरूलाई राम्रोसँग खानापिना दिने, सम्मान सत्कार गर्ने, तर मासिने मतवाली जति नै घोटिए पनि पेलिए पनि उसलाई व्यवस्था गरिने, उसलाई खानु पनि नदिने, यस्तो खालको चाहिँ नि विभेदपूर्ण चाहिँ नि नीतिहरू फेरि जगाउन चाहन्छ कि तिनीहरूलाई चाहिँ अर्कालाई पीडा दिएर उनीहरूलाई मजा लिने एउटा चाहिँ नि के भने क्रूर व्यक्तिहरूको झुन्डाहरूले यो कोसिस गरिरहेको छ। यसमा नेपाली जनताहरू प्रष्ट हुन आवश्यक छ।
ओके सर, संविधान बहिष्कारपछि एमएनओ डिजिजीले आफ्नो माग बुँदाहरू पुरा गर्नको लागि सरकार वा अन्य राजनीतिक दलहरूसँग कुनै संवाद वा छलफलको प्रक्रिया अगाडि बढाएको छ? यदि छैन भने तपाईँहरूको विचारमा के यो आवश्यकता छ र सर? यो पनि प्रश्न पार्नुहोस्।
होइन, कोअर्डिनेसन गर्ने, आपसमा चाहिँ छलफल गर्ने, अनि समस्याको समाधान यति नभेटिएको रहेछ, अन्जान हो भने समस्याको समाधान मिलाएर समग्र रूपमा समकक्ष रूपमा गएर मिलेर कोअर्डिनेसन गरेर काम गर्दाखेरि राम्रो कुरा हो। तर उनीहरूले जानी जानी गल्ती गरेको छ होइन। नेपालमा चाहिँ मूलवासी अथवा मङ्गोल रेसको व्यक्तिहरूलाई आफ्नो अस्तित्वबाट अलग राख्नको लागि मङ्गोल भन्ने शब्द प्रयोग गर्नु दिएको छैन अझै पनि। हिजोको के कुरा, हिजो त मारिन्थ्यो, काटिन्थ्यो, गोली हानिन्थ्यो, तर अझै पनि मङ्गोल भन्ने शब्द यिनीहरूले आफ्नो अस्तित्व आफैले थाहा नपाओस् भनेर चाहिँ नि मङ्गोल भन्ने शब्द पाठ्यक्रममा त भेटिने कुरै भएन, उसलाई बोल्नु पनि दिइँदैन। राज्यको दायित्व के हो? आफूलाई चाहिँ नि चिनाउने होइन, जनतालाई सचेत बनाउने होइन।
जनतालाई अधिकार सम्पन्न र चाहिँ नि संसारमा आफू चाहिँ कसरी गर्वशाली जीवन बिताउन सक्छ यो यसले भनेर त्यो चाहिँ नि नैतिकता सिकाउने होइन, क्षमतावान बनाउने होइन। तर हामीलाई त कमजोर बनाइएको छ, हाम्रो अधिकारबाट चाहिँ अलग राखिएको छ, हामीलाई मङ्गोल भन्नु दिएको छैन। अझै पनि मङ्गोल भन्दाखेरि मङ्गोलियाबाट आएकाहरू हुन् यिनीहरू, विदेशीहरू, कुरा घुमाएर कहाँ के गरिदिरहेछ होइन। त्यस कारणले गर्दाखेरि हामीहरू उनीहरूसँग कोअर्डिनेसन गरेर नै हाम्रो अधिकारको लागि चाहिँ नि हामीले अहिलेसम्म आवाज उठाइरहेको। हामी मिलौँ होइन, चाहिँ नि तपाईँहरूले पनि स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ। हाम्रो अधिकार हामीले होइन
सरकारलाई तपाईँहरूको माग मुद्दा, म बिचमा रोकेँ हजुरलाई, तपाईँहरूले जुन संविधान बहिष्कार गर्नुभयो, सरकारलाई चाहिँ केही प्रस्तावहरू लगेर जानुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो तपाईँहरूले?
होइन होइन, अब हिजो चाहिँ नि शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि प्रतिवेदनै दिएको छ नि यसो गर्नुपर्छ भनेर। तर उसलाई त त्यो त केही न केही भयो, तातो न छारो भयो। त्यस कारण हाम्रो कुरा सुन्ने पक्षमा नै छैन, किनभने उनीहरू अनभिज्ञ नै होइन, विज्ञ छ होइन। मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो, यिनीहरूको अधिकार भनेको के हो, तर यिनीहरूलाई यो अधिकारबाट वञ्चित राख्नुपर्छ भन्ने हिसाबले उनीहरूले संविधान निर्माण गरिरहेछ। पार्टीहरू भन्नुहुन्छ नि, जुनै पार्टी भए पनि नाम फरक हो तर विचार एउटै हो होइन। शेरबहादुर देउपाको विचार एउटै हो, क्षेत्री हो होइन। केपी ओली कुमाई बाहुन हो होइन, चाहिँ उता कमल थापा राप्रपाको हिजो अस्ति छन् अध्यक्ष, त्यो बाहुन हो होइन। अनि राजा भनेको सिधै बाहुन हो। उनीहरू सबैजना मिलेर नै संविधान बनाएको, जहाँ चाहिँ उनीहरूको मानव अस्तित्व लेखिएको छ। यो चाहिँ खस र आर्यको चाहिँ नि देश हो है भनेको छ संविधानमा होइन, अरूको चाहिँ होइन भन्नु खोजेको हो नि त। त्यस कारणले के कारणले होइन त? हामीसँग चाहिँ नि के प्रुफहरू चाहिँ नि हामीसँग चाहिँ कम्पिटिसन गर्ने हो त होइन। हामी चाहिँ हिजो दसौँ हजार, बिसौँ हजार होइन, सयौँ वर्ष अघिको चाहिँ नि हामीसँग चाहिँ नि प्रमाणहरू हुँदाहुँदै हामीले किन यसो गरिरहेको छ त? तर हिजो पृथ्वीनारायण शाहले अझ के गरियो, हाम्रो चाहिँ नि ऐतिहासिक प्रमाणहरू मेटाउनको लागि मगरको त भनेको 30,000 लिपि पाना अब सिंहदरबारमा लिपिबद्ध गरेर राख्ने भनेर मगाए झुक्क्याएर अनि डढाइदियो भनेर त उनीहरूले भनिरहेछ। किन यसो गरिँदैछ त? अनि अझ अहिले आएर पनि गणतन्त्रको नाममा पनि उनीहरूको मानव अस्तित्व सुरक्षित गर्ने, हामीले आदिवासी जनजाति भनिदिने, भन्नुको मतलब माइग्रेट अथवा चाहिँ नि विदेशीहरू भनिदिने होइन। के चाहिँ नि राष्ट्रियताको कुरा गर्छ? राष्ट्रियताको कुरा चाहिँ के छ नेपालमा? सबै अराष्ट्र छ। अराष्ट्रको कुरा लादेर राष्ट्रियताको कुरा गर्नु मिल्छ होइन? त्यो अबुझ व्यक्तिहरू होइन, नपढेका। अनि अर्को तर्क के छ भने हिजो पढ्ने बेलामा चाहिँ पढेन, अनि चाहिँ नि नपढेपछि त पछि परिन्छ नि भनेको छ। हिजो राणा राजाले हाम्रो मान्छेले पढ्नु दियो होइन? कसैले राम्रो कुरा सुन्यो भने कानमा सिसा तेत्ताएर लगाइदिएको इतिहास त चाहिँ नि ताजा छ नि होइन। कसैले चाहिँ राम्रो कुराहरू बोल्यो भने जिब्रो काटिदिने होइन, लेख्यो भने हात चाहिँ नि काटिदिने, यो प्रवृत्ति त सत्य कुरा हो नि यो होइन। नेपाली अथरहरूले मात्रै होइन, विदेशी अथरले लेखेको कुरा प्रमाणित कुराहरू हो यिनीहरू। अझै पनि पृथ्वीनारायण शाहले नाक कान काटिदिएको चाहिँ नि तथ्य प्रमाणहरू यथार्थ छ। भनेपछि यस्तो खालको अन्याय गरेर हामीले चाहिँ झुटो तर्क गरेर, त्यो हुनै नहो तर्क गरेर हामीले पछि पार्न पाइन्छ, पछि पार्ने प्रयास गर्नु पाइन्छ?
संशोधन मार्फत मङ्गोल समुदायको माग मुद्दाहरू संशोधन गर्न सकिन्छ? यदि हो भने कस्तो विशेष परिवर्तनहरू हुन आवश्यक छ? यही अहिलेको संविधानलाई संशोधन गर्दा चाहिँ तपाईँहरूको विशेष मागहरू चाहिँ के के हुन्?
हामीले त अब मूलवासीहरूले माग्ने भन्ने कुरा भन्दा पनि आफ्नो अधिकार प्रयोग गर्ने।
यही संविधान त तपाईँले स्वीकार नै हुन्छ कि पुरै खारेज गर्न चाहनुहुन्छ?
लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, प्रान्तीय हामी स्वीकार्छौँ, तर यो चाहिँ लागू हुनु पर्यो के। भित्रपट्टि चाहिँ नि खोल चाहिँ सुनको लगाइदिने, भित्रपट्टिबाट चाहिँ नि अब चाहिँ नि फलामलाई सुनको जलफ लगाएर सुन हो भन्ने, यो त यो प्रवृत्ति भइरहेछ नि। बाहिरपट्टि सुनको जलफ लगाउने, यो डल्लै चाहिँ फलाम हो भनिदिने, ए चाहिँ नि यो डल्लै चाहिँ सुन हो भनिदिने, यो प्रवृत्ति भइरहेछ नि त राज्यबाट। अब हाम्रो भनेको चाहिँ हामी मूलवासीहरू हो, हामी भूमिपुत्रहरू हो। संसारभरिको मूलवासीहरूले चाहिँ नि आफूले शासन सत्ता सञ्चालन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूलाई माग्ने मात्रै होइन, हाम्रो अधिकार प्रयोग गर्ने मात्रै भने हो। हामी को र चाहिँ उनीहरू को र हामीले माग्ने? हामी त त्यो देशको मालिक हो नि। मालिक त्यो देशको मालिकले राज्य सञ्चालन गर्नुपर्छ। यहाँ मलेसियामा हेर्नु होला, विभिन्न ठाउँमा हेर्नु होला, त्यहाँको मूलवासी भूमिपुत्र बाहेक अरूले प्रमुख राष्ट्र प्रमुख हुन पाउँदैन है। जति नै चाहिँ नि उसँग एबिलिटी क्षमता होस् पाउँदैन होइन, पाए पनि उसको चाहिँ नि शासन सत्ता अन्तर्गत पाउँछ। त्यसै गरिकन हाम्रो चाहिँ नि शासन सत्ता हुनु पर्यो नेपालमा, मूलवासीहरूको शासन सत्ता हुनु पर्यो। मूलवासीको अधिकार भनेको जल जङ्गल जमिनको हो, अनि त्यहाँका चाहिँ नि शासन सत्ताको संरचना उसको हुनुपर्छ। त्यो भित्र रहेर, त्यो सिस्टममा रहेर सबैले काम गर्नु चाहिँ सकिन्छ है।
संशोधन गर्दाखेरि
संशोधन होइन, पुनर्लेखन होइन, संशोधन गरे पनि हाम्रो चाहिँ अधिकार सुनिश्चित गर्नु पर्यो के।
विशेष गरी के के
हामीलाई मूलवासी भनिनु पर्यो, मूलवासी मङ्गोल लेखिनु पर्यो, यहाँका मङ्गोलहरू यहाँका मूलवासी हो भन्नु पर्यो।
संविधानमा लेखिनु पर्यो?
अनि चाहिँ नि त्यहाँका जल जमिन चाहिँ नि को अधिकार हामीमा निहित हुनु पर्यो, त्यहाँको राज्य सत्ता हामीमा निहित हुनु पर्यो, हाम्रो अधिकार क्षेत्र अन्तर्गत हुनु पर्यो र त्यो सिस्टममा चाहिँ सबैजना काम गर्नु पाइयो के। आर्यहरू पनि गर्नु पाइयो, मन्त्री बन्नु पायो आर्यहरू पनि, किनभने उहाँहरू त सेकेन्ड ग्रेडको नागरिक त हो नि, त्यो त इतिहासले भन्छ, मैले भने होइन नि। त्यस कारणले यो कुरा उनीहरू नस्वीकार्ने। अनि यस्तो के, एउटा उदाहरण तपाईँलाई दिन्छु। तपाईँले एउटा घर बनाउनु भयो, आफ्नो चाहिँ नि पसिनाले आर्जेको सम्पत्तिले चार तले घर बनाउनु भयो, त्यहाँनिर तपाईँ 10 वर्ष बस्नुभयो, 10 वर्ष पछाडि बनाएर बसेपछि एकजना कोठामा एकजना मान्छे आयो, त्यो कोठामा आउने मान्छेले तपाईँको सम्पूर्ण ताला चाबी हडपेको स्थिति छ क्या। त्यो ताला चाबी त्यो भाडामा आउनेसँग हुनुपर्ने हो कि तपाईँसँग हुनुपर्ने हो? होइन, तपाईँसँग हुनुपर्ने होला नि त, किनभने त्यो घर त तपाईँको नाममा छ। तर उनीहरूले चाहिँ के भनेको छन्, त्यो ताला चाबी हडपेर लग्यो अनि यो घर मेरो हो भनिरहेछ। त्यसो भन्नु पाइन्छ? उसले चाहिँ प्रमाण जुटाउन सक्नु परेन? बिना प्रमाण उनीहरूले चाहिँ नि त्यस्तो ज्यादती गरिरहेको छ। अनि हाम्रो प्रमाण नष्ट गर्नको लागि चाहिँ नि चरम चाहिँ नि उनीहरू प्रयास गरिरहेको छ। यस्तो अन्याय गर्नु पाइँदैन। हाम्रो आवाज यसको विरुद्धमा हो।
ओके सर, हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँलाई म अन्तिम प्रश्न गर्न चाहन्छु। संविधान बहिष्कारपछि एमएनओ डिजिजीले मङ्गोल समुदायको सशक्तिकरण र अधिकार प्राप्तको लागि के कस्तो वैकल्पिक राजनीतिक कानुनी र सामाजिक कदमहरू चाल्दैछन्?
अब संविधान बहिष्कार गरिसकेपछि संविधानलाई पुनर्लेखन गर्ने हो। संविधान पुनर्लेखन हुन्छ, त्यहाँबाट मूलवासीहरूको चाहिँ नि शासन सत्ता हुन्छ। अनि त्यो शासन सत्तामा राज्य सञ्चालनको लागि हैन, फर्मल इन्फर्मल गभर्मेन्टहरू सञ्चालनको लागि चाहिँ त्यो सिस्टममा चाहिँ सबै, अघि पनि मैले भने, सबैजना मिलेर काम गर्ने, लोकतान्त्रिक पद्धतिको जनताप्रति चाहिँ नि उत्तरदायित्व भएको चाहिँ नि विभिन्न चाहिँ विभागहरू हुनु पर्यो हैन, जनता र देशप्रतिको हुनु पर्यो हैन, चाहिँ नि राष्ट्रियता, सम्पूर्ण राष्ट्रियतालाई राष्ट्रिय र राष्ट्रियताको संरक्षक हुनु पर्यो। अहिले त के छ भने देखावटी रूपमा चाहिँ भनिएको छ तर काम चाहिँ अराष्ट्र गरिरहेको छ हैन। नेपालको राष्ट्रियतालाई चाहिँ नि मौलिकता, मौलिक भाषा, लिपि, संस्कार, संस्कृतिलाई चाहिँ नि नेपालको राष्ट्रिय भाषा भन्नु पर्यो, राष्ट्रिय लिपि भन्नु पर्यो, राष्ट्रिय चाहिँ नि धर्म भन्नु पर्यो, राष्ट्रिय चाहिँ नि जनावर भन्नु पर्यो। अहिले हरेक क्षेत्रमा अराष्ट्र कुराहरू छ हैन। राष्ट्रिय जनावरको कुरा गर्ने हो भने पनि, राष्ट्रिय चाहिँ नि भाषाको कुरा गर्ने भने पनि, राष्ट्रिय लिपिको कुरा गर्ने भने पनि, यी चाहिँ नि एकदमै इतिहासलाई कन्फ्युज गर्नको लागि उनीहरूले कोसिस गरेको हामी प्रष्ट देखिरहेको छौँ। त्यसकारणले अब हाम्रो एजेन्डा भनेको नेपालका मूलवासीको अधिकार मूलवासीले प्रयोग गर्ने हैन, विदेशी अथवा चाहिँ नि सेकेन्ड ग्रेडको नागरिकताले सेकेन्ड ग्रेडको नागरिकता प्रयोग गर्ने हैन, जो जोसँग जे जे अधिकार प्रमाणले अधिकार चाहिँ नि को पहुँचमा पुर्याउँछ त्यो प्रमाणको आधारमा चाहिँ नि उनीहरूले आफ्नो अधिकार प्रयोग गर्ने, सुनिश्चित गर्ने अनि देश विकास गर्ने, निकास निकाल्ने। अहिले के छ, अहिले त विकासको नाममा त उनीहरूले विनाश गरिरहेको छ नि। विकास र देशको चाहिँ नि अर्थतन्त्र बढाउनको लागि के गर्नुपर्छ? तपाईँले के लाग्छ के गर्नुपर्छ? उत्पादन गर्नुपर्छ होला नि हैन। केपी ओलीले 170 करोड चाहिँ नि दमकको एउटा भ्यू टावरमा लगायो। अहिले हामी चाहिँ नि सपिङ कम्प्लेक्समा गएर डबल चाहिँ नि ट्याक्स तिरेर चाहिँ नि सपिङ गर्ने हैसियतको हामी हौँ। त्यो त होइन होला नि त। हामीलाई फुटपाथको बजार पनि हामीलाई महँगो भइरहेको छ, किन हामीसँग पैसा छैन। जब हामीसँग धेरै पैसा हुन्छ हो, सपिङ चाहिँ नि कम्प्लेक्सतिर गएर चाहिँ हामी सपिङ गर्ने स्ट्यान्डर्ड लाइफ। एकैचोटि चाहिँ नि जग बनाएको छैन छाना लाउँदा हुन्छ। केपी ओलीले त्यो चाहिँ नि शासकहरूले त्यो काम गरिरहेको छ, देशलाई विकास चाहिँ होइन विनाशतिर लगिरहेको छ। त्यो 5 बिघा जग्गामा फैलिएको एउटा टावर बनाएको छ। त्यो 5 बिघा जग्गामा कति उत्पादन हुन्थ्यो हैन, त्यो पनि समतल र चाहिन्छ, तर अहिले त्यो स्थितिमा हामी छैनौँ।
त्यो पनि चाहिन्छ होला नि सर, त्यो पनि नेपालीलाई चाहिन्छ होला।
समय सँगसँगै आफूले परिवर्तन गर्नु परेन हैन। ऋण खोजेर घिउ खाने हो, अहिले त ऋण खोजेर घिउ खाने क्रियाकलाप गरिरहेछ।
ऋण खोजेर घिउ खायो भने हाम्रो जीवनस्तर के होला, हैन? केपी ओलीहरूले गरेको कामहरू यही छ। विदेशबाट अनुदान र ऋण मागेर ल्याउने, ऋण मागेर ल्याएर चाहिँ नि त्यो चाहिँ नि कुनै पनि उत्पादन नहुने क्षेत्रमा लगाइदिने, हैन? त्यसको ठाउँमा वीरगञ्ज कृषि औजार उद्योगमा चाहिँ उसले लगानी गरेको थियो भने त्यसले कति धेरै 10 वर्ष 5 वर्ष पछाडि कति धेरै चाहिँ उत्पादन अथवा चाहिँ नि राज्यलाई सहयोग पुर्याउँथ्यो होला, राज्य कोषमा चाहिँ कति धेरै सहयोग पुर्याउँथ्यो होला। अहिले नेपाली जनताले एउटा कुटे पनि
अहिले कृषि औजारको कुरा गर्नुभयो, महावीर पुन फटिरहेछ, किताब बेचिरहेको छ, त्यसमा चाहिँ तपाईँहरूको सङ्गठनले के योगदान गरेको छ?
महावीर त्यही त योगदान त अब हामी त शक्तिमा हुनु पर्यो। हामी शक्तिमा भएको भए महावीर पुनलाई चाहिँ नि सरसम्मानको साथ उसको सम्पूर्ण एजेन्डा हामीले चाहिँ फुलफिल गरिदिन्थ्यौँ, उसलाई सहयोग गर्थ्यौँ, उसलाई परेको चाहिँ नि आवश्यक रकमहरू चाहिँ नि हामीले उपलब्ध गराइदिन्थ्यौँ। राज्य सत्तामा भएको भए त्यस्ता वीरगञ्ज कृषि औजार उद्योग मात्रै होइन, त्यस्ता उद्योग त कति खोल्थ्यौँ कति खोल्थ्यौँ, आवश्यक उद्योगहरू।
राष्ट्रिय आविष्कार केन्द्र उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ।
राष्ट्रिय आविष्कार केन्द्रलाई, राष्ट्रिय आविष्कार केन्द्र खोल्ने मान्छेहरूलाई त चाहिँ नि हामीले चाहिँ नि राज्य सत्ताबाट कति धेरै चाहिँ नि टेवा पुऱ्याएर चाहिँ त्यसलाई संसारको एउटा उदाहरणीय बनाउनको लागि लामो समय चाहिँदैन थिएन। तर हामीले त्यो सत्ता र शक्ति छैन, होइन? राज्य ढुकुटी उनीहरूको हातमा छ, उनीहरूले त त्यो ढुकुटीलाई त भनेको विनाशको बाटोतिर लगाइरहेछ नि। खास गरी उनीहरूले गरेको विकास पनि विनाश छ, किनभने कुनै पनि देशमा अर्थतन्त्रको दृष्टिकोणले हेर्ने भने अर्थशास्त्रहरूसँग तपाईँले प्रश्न गर्नुहोला, देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि के गर्नुपर्छ, कस्तो खालको विकासको मोडल बनाउनुपर्छ भन्यो भने कुनै पनि खेती योग्य र उर्वर भूमिहरूमा सहरीकरण गर्नुहुन्छ कसैले भन्दैन, किनभने त्यसो गर्दाखेरि नेपाल चाहिँ कुनै पनि देशको अर्थतन्त्र कमजोर भएर जान्छ। त्यस कारणले भौतिक संरचना बनाउनुपर्छ, मानव चाहिँ नि बस्नको लागि ठुल्ठुलो चाहिँ बिल्डिङ बङ्गलाहरू बनाउनुपर्छ, तर त्यो चाहिँ माटो परीक्षण गरेर किटिएको ठाउँमा चाहिँ नि बिल्डिङ बनाउने, भौतिक संरचनाहरू बनाउने, फ्याक्ट्रीहरू खोल्ने, होइन? ग्रामीण क्षेत्रमा छ नि त त्यस्तो खेती नहुने खालको कम खेती हुने ठाउँमा। तर अहिले समथल भूभागहरू सहरीकरण गरेर नेपाली जनताको भविष्यलाई झन् कमजोर बनाउँदै गएको छैन। हिजो 2002तिर 2004-5तिर को भन्दा अहिलेको हाम्रो चाहिँ आर्थिक अवस्था कस्तो छ? हामी यदि विदेश नजाने भने हामीले हाम्रो चाहिँ नि छोराछोरीलाई पाल्न सक्ने स्थिति छैन, होइन? खेती गर्ने ठाउँ छैन, उत्पादनलाई चाहिँ नि सहरी चाहिँ नि सरकारले बजारीकरण गरिदिएको छैन। चाहिँ नि उसले त विदेशीहरूसँग चाहिँ नि मान्छेलाई चाहिँ नि चरम के भन्छ शरीरलाई हानिकारक केमिकल मिसाएर बनाइएको खाद्यान्न वस्तुहरू विदेशबाट आयात गरेर नेपाली बजारको अर्ग्यानिकलाई कम्पिटिसन गराइदिन्छ, कहाँबाट हुन्छ त्यसरी, होइन? हाम्रो अर्ग्यानिक खाना खानु परेन जनताहरू चाहिँ तन्दुरुस्त हुनको लागि, होइन? शारीरिक रूपमा मानसिक रूपमा बलियो हुनको लागि चाहिँ नि अर्ग्यानिक खाना खानुपर्छ। तर नेपाललाई त खाद्यान्न क्षेत्रमा पनि नेपाली जनताहरूलाई कमजोर बनाइरहेको छ, मानसिक रूपमा शारीरिक रूपमा। किनभने तपाईँ अहिले चाहिँ नि नाकाहरू हेर्नुहोला, नेपालमा तरकारीको भारी बोकेर हिँडेको ट्रकलाई चाहिँ नि खाना जाँचेर मात्रै चाहिँ नि भित्र आयात गर्नुपर्नेमा त्यहाँ चाहिँ नि एउटा ल्याब टेस्ट पनि छैन, होइन? अहिले यहाँ अन्य देशको कुरा गर्नु होला, तपाईँले यत्रो टप्लेट पनि चाहिँ नि इमिग्रेसनबाट छिराउन सक्नुहुन्न, किनभने उसले पहिला ल्याब टेस्ट गर्छ, त्यसको रिजल्ट हेर्छ, अनि मान्छेलाई खानुको लागि उपयुक्त छ कि छैन, अनि डकुमेन्ट दिन्छ, बल्ल भित्राउनु पाइन्छ। तर नेपालमा के छ, दिनरात खाने खाद्यान्न वस्तुहरू बिना जाँच बिना ल्याब टेस्ट आएको छ। अनि नेपालमा चाहिँ नि विद्वानहरूले ल्याब टेस्ट गर्दाखेरि यो शरीरको लागि प्रतिकूल असर पर्ने खालको चाहिँ नि केमिकलहरू प्रयोग गरिएको खाद्यान्न वस्तु हो, यो हानिकारक छ भनेर भन्दाखेरि चाहिँ उनीहरू कानमा तेल लगाएर बस्छ, व्यवस्था गर्छ। के जनताको पक्षमा कि विरुद्धमा हो भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्दैन भनेको क्या। हामी यसको विरुद्धमा, यो व्यतिथिको विरुद्धमा हाम्रो आवाज हो। यसो गर्दै गर्दाखेरि सम्पूर्ण मूलवासीहरू, भूमिपुत्रहरू एक भएर, हामी एकजुट भएर हाम्रो रक्षाको लागि, हाम्रो अधिकारको लागि, हाम्रो चाहिँ नि सम्पूर्णताको लागि र भावी जेनेरेसनको लागि अगाडि बढ्नुपर्छ। कसले के भन्छ भन्दा पनि के हुन्छ होला, होइन, आफैले समीक्षा गर्नु।
ओके सर, यो धेरै महत्त्वपूर्ण भनाइराख्नुभयो। यो तपाईँको भनाइले हाम्रो नेपाली जनताहरूको मनमा ऊर्जा पर्ने नै छ। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो सबै मिडियाबाट thank you.
हस् हस्, धन्यवाद सम्पूर्णलाई। सेवा, जय मङ्गल।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्नी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।